नमस्कार साथीहरू, आज हामी कुरा गर्दैछौँ मनको संसारको। हामी बाहिरको संसारभन्दा धेरै भित्रको सोच अनुसार बाँचिरहेका हुन्छौँ। म सक्दिनँ होला, म कमजोर छु, मसँग केही छैन, यी नकारात्मक सोचहरू हाम्रो आत्मबललाई खाइरहेका हुन्छन्। हाम्रो समस्या होइन, हाम्रो सोच नै साँचो दुश्मन हो। तर राम्रो कुरा के छ भने हामी हाम्रो सोचलाई बदल्न सक्छौँ र सोच बदलिएपछि जीवनको रङ्ग पनि बदलिन्छ। आज म तपाईहरूलाई एक प्रेरणादायी कथा सुनाउने छु र त्यससँगै सिकाउने छु कसरी नकारात्मक सोचलाई सकारात्मक ऊर्जामा बदल्न सकिन्छ भनेर। किरणको परिवर्तन। किरण 27 वर्षीय युवक, राम्रो पढाइ गरेको, इमान्दार, तर सधैँ तनावमा डुबेको मान्छे। ऊ भन्थ्यो, म जति प्रयास गर्छु त्यति नै असफल हुन्छु, ममा केही पनि क्षमता छैन, संसार मेरो विरुद्ध लागेको छ। ऊ जहाँ जान्थ्यो त्यहाँ अन्धकार देख्थ्यो, अवसर होइन समस्या देख्थ्यो। ऊ दिनदिनै झन उदास, झन थकित हुँदै गइरहेको थियो। तर एक दिन उसले एक मनोविद भेट्यो जसले उसलाई एउटा प्रयोग गर्न भने, किरण, तिमीलाई 7 दिनको लागि एउटा अभ्यास गर्नुपर्छ। हरेक नकारात्मक सोच आउँदा त्यसको ठिक विपरीत एक सकारात्मक कुरा लेख। किरणले अल्छी मानेको थियो, तर गर्यो र दिनदिनै उसले लेख्दै गयो। म असफल छु बाट म सिक्दैछु, म कमजोर छु बाट म सुधार भइरहेको छु, म एक्लो छु बाट मैले अझै धेरै असल मान्छे भेट्न बाँकी छ, जीवन अँध्यारो छ बाट यो अन्ध्यारोले मलाई जीवनको महत्त्व सिकाइरहेको छ। 7 दिनपछि उसको बोली फेरिएको थियो। 21 दिनपछि उसको हिँडाइ, बोलाइ, सोच सबै बदलिएको थियो। हामीले जीवनमा एकपटक ठक्कर खायौँ भने हामी फेरि पनि सोच्दछौँ कि जीवन त्यस्तै हुनेछ भनेर। अरूको आलोचना। कहिलेकाहीँ हाम्रो सोच अरूले दिएको चोट हो, बाल्यकालको गाली, समाजको तुलना इत्यादि। डर र अन्योलता। हामी अनिश्चित भविष्यका कारण डराउँछौँ अनि नकारात्मक सोच हाबी हुन्छ। लगातारको तुलना। अरूको जीवन हेरेर हामी आफ्नो जीवनलाई बेइज्जती गर्ने बानी छ। तर याद राख्नुहोस्, तपाईँको मनमा आएका सबै विचारहरू सत्य होइनन्। त्यो त केवल मनको स्वभाव हो र स्वभाव परिवर्तन गर्न सकिन्छ। अब कुरा गरौँ नकारात्मक कुरालाई सकारात्मक कुरामा बदल्ने तरिका। नम्बर 1, सोचको डायरी लेख्नुहोस्। हरेक नकारात्मक विचार आउँदा लेख्नुहोस् अनि त्यसको सकारात्मक विकल्प के हुन सक्छ त्यो पनि लेख्नुहोस्। जस्तो कि म असफल छु बाट म सफल छु। आफैसँगको वार्तालाप सुधार्नुहोस्। आफ्नो मनसँग प्रेमपूर्वक कुरा गर्नुहोस्। म बेकार छु होइन, म सिक्दैछु, बढ्दैछु र बलियो हुँदैछु भन्न सिक्नुहोस्। वातावरण परिवर्तन गर्नुहोस्। सकारात्मक मान्छेसँग बस्नुहोस्। प्रेरणादायी किताब पढ्नुहोस्, भिडियो हेर्नुहोस्। भूतकालले जीवनमा पछुतो ल्याउँछ, भविष्यकालले जीवनमा डर ल्याउँछ, तर वर्तमान त्यो शक्ति हो, शक्ति। त्यसैले वर्तमानमा जिउनुहोस्। र अन्तिम सन्देश, तपाईँको सोच तपाईँको दृष्टिकोणले बनाउँदछ र तपाईँको दृष्टिकोण तपाईँको निर्णयले बनाउँछ। त्यसैले तपाईँले जे सोच्नुभयो तपाईँ त्यही बन्नुहुन्छ। जुन दिन तपाईँले भन्न सक्नुभयो, हिजो जे भए पनि आज म फेरि सुरुवात गर्न सक्छु, म सक्षम छु, म अघि बढ्न सक्छु र म मेरो सोच बदल्न सक्छु, त्यो दिन तपाईँ विजेता बन्न सक्नुहुनेछ। मन भनेको एउटा सोच हो। यदि तपाईँले फुलको बिउ रोप्नुभयो भने त्यहाँ सुगन्ध आउँछ। यदि झार रोप्नुभयो भने जीवनभर उखलिरहनु पर्छ।